बाहिरी उम्मेद्वारमाथि समिम मियाको आरोप, आफ्नो जिल्ला छोडेर बारा किन? आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। बारा क्षेत्र नम्बर 4 को निर्वाचन माहौल तातेसँगै राजनीतिक आरोप प्रत्यारोपण पनि चर्किएको छ। राष्ट्रिय निर्माण दलका केन्द्रीय अध्यक्ष समिम मियाले केही उम्मेद्वार बाहिरी जिल्लाबाट आएर उम्मेदवारी दिएका भन्दै कडा टिप्पणी गर्नुभएको छ। मियाका अनुसार क्षेत्र नम्बर 4 मा यस्ता उम्मेद्वारहरू पनि रहेका छन् जो अन्य जिल्लाबाट आएर चुनाव लडिरहेका छन्। उहाँले विशेष गरी रहबर अन्सारी पर्सा जिल्लाका भएको उल्लेख गर्दै पर्साका जनताले अहिले पनि उहाँलाई खोजिरहेको छन्, तर 2 वर्ष कार्यकाल बाँकी हुँदा हुँदै आफ्नो जिल्ला छोडेर बारा आउनु जनताको विश्वासमाथि खेलवाड हो भन्ने आरोप लगाउनुभयो।
अहिले नयाँ अथवा चाहिँ केही चाहिँ उम्मेदवार यस्ता पनि छन् जुन विगत कुनै अर्कै जिल्लाबाट जनताले जिताए, तर त्यो जिल्ला त्यो जनतालाई बीच बाटोमा 2 वर्ष उहाँको पद खाली बाँकी थियो। जस्तो रहबर अन्सारीको कुरा गर्छु म। रहबर अन्सारी 2 वर्ष उहाँको पद पर्साबाट मध्य प्रदेशको सांसदमा उहाँ जित्नुभएको थियो, मन्त्री पनि बन्नुभयो, तर त्यो पद खाली र बाँकी रहँदा रहँदा पनि अहिले जुन हावाको लहरमा उहाँले चाहिँ के गर्नु भने भएको पद पनि गुमाउनु भयो। अब यो चाहिँ यहाँ जनतालाई म फेरि ठगिहालौँला र फेरि म यहाँबाट चाहिँ कुनै कारणवश जिते पनि हारे पनि म फेरि चाहिँ भोलि यो जनतासँग भेट्नेवाला छैन भन्ने उहाँको जुन यो सोच पनि हो। त्यस कारणले धेरै टाढा छैन पर्सा जिल्ला। यहीँबाट चाहिँ तपाईँ गएर चाहिँ बुझ्नुहोस्, पर्सा जिल्लाका जुन जनताले जिताए ती जनताले उहाँलाई चाहिँ खोजिरहेछ कि कहिले चाहिँ भेट्नुहुन्छ भनेर। कारण के भने उहाँ निर्वाचित भइसकेपछि ती जनतासँग सम्पर्क विहीन हुनुभयो। त्यस कारणले उहाँको चाहिँ हिम्मत भएन पर्साबाट चुनाव लड्नलाई। त्यस कारणले उहाँले चाहिँ बारा क्षेत्र नम्बर 4 को जनता सोझा छन्, सजिलोसँग चाहिँ मलाई मत दिइहाल्छन् भन्ने सोचले जुन आउनुभयो, तर यी यहाँका जनता अत्यन्तै सुझबुझ र चेतनावाला जनता छन्। त्यस कारण।